हेलो, गुड आफ्टरनुन छ्याजालो सबैजनालाई। आज फेरि मेरो ब्लगमा स्वागत छ सबैजनालाई। म आज फेरि नयाँ भिडियोको साथमा आइसकेको छु तपाईँहरू सामु। आज चाहिँ खासमा मैले यो साँझ साँझमा किन भिडियो गराउँदैछु भने आज लगभग एक वर्षको अन्तरालमै पानी पर्यो हाम्रो सुर्खेतमा चाहिँ। योभन्दा अगाडि पानी नै परेको थिएन, यो हिउँदमा पनि पानी परेन। अहिले चाहिँ अब चैतको लास्ट लास्ट भइसकेको छ नि त, अनि पानी परेछ, त्यो भएर खुसी भएर भिडियो बनाउँदैछु मैले चाहिँ। यहाँ हेर्नु न, मैले भान्टा खुर्सानीको बेर्ना चाहिँ यहाँ चाहिँ यस्तो रोपेको है, यो यस्तो हलदरीले पुरै सुक्खा भइसकेको थियो, यस्तो खुसी हुँदैछ पानी परेर चाहिँ यस्तो खुसी हुँदैछ। त्यो भएर म पनि एकदम खुसी छु। यहाँ चाहिँ मेरो भान्टा फल्दैछ, यहाँ हेर्नु न, तरकारीहरू धोएको पानी हाल्दै बचाउँदै गरेको मैले चाहिँ यस्तो हुँदैछ। अब चाहिँ मेरो तरकारीहरू बाँच्छ भन्ने आशा छ मलाई, सुक्छ भनेर ठुलो चिन्तामा थिएँ, यस्तो दामी भइरहेछ। अब आज चाहिँ पानी परेको खुसियालीमा म तपाईँहरूलाई हाम्रो करेसाबारी देखाउँछु, करेसाबारी भिजिट गराउँछु। हेरेर इन्जोय गर्नु होला, हेर्नु होला, कस्तो के कस्तो लाग्छ कमेन्ट गर्नु होला। मा बिजुली चम्किरहेछ, मलाई त डर पनि लाग्यो। पानी परेर यस्तो हुँदैछ हाम्रो तरकारी, मलाई चाहिँ यस्तो खुसी लाग्यो, त्यो भएर कपिराइट लाग्ला भन्ने डर। यस्तो यो यहाँ चाहिँ साग बोडी रोपेको यस्तो हुँदैछ। ओइ ओइ, यहाँ चाहिँ सिमी, नजाऊ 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 न, त्यहाँ पानी परेको बेला नजाऊ, हिलो हुन्छ।
ए मम्मी हेर्नु, यो सागको ग्याङलाई असिनाले
यहाँ चाहिँ हाम्रो सिमी यस्तो हुँदैछ, सिमी चाहिँ यहाँ चाहिँ त्यहाँ गोलभेडा देख्न सक्नुहुन्छ।
यो खोलिदिइराख्नुपर्छ त पानी। मम्मी टमाटर झारेकै छैन, ऊ तल एउटा झारेको त्यही हो,
यहाँ हेर्नु न प्याज, हेर्नु न प्याज। अब यत्तिको सुकेको थियो, नफलेको, पानी पऱ्यो, कुहिने हो कि के हुने थाहा छैन मलाई चाहिँ। लसुनहरू ओखलेर यस्तो भइसक्यो, बारी सुक्खा सुक्खा छ यहाँ, सुक्खा भन्छ कि बारी खाली खाली छ। यहाँ चाहिँ अब केही रोप्नु पर्ला।
लसुन बिना बारी खल्लो भयो।
अनि यहाँ चाहिँ हाम्रो टमाटर देख्न सक्नुहुन्छ, टमाटर पाकिरहेको छ।
एउटा पनि झरेन रहेछ,
म त असिनाले सबै झाऱ्यो होला भनेर ठुलो टेन्सनमा थिएँ, तर झारेको छैन साथीहरू।
झरे छैन मम्मी। अब यति धेरै झरे छवटा
टमाटर पाक्दैछ यहाँ। यहाँ चाहिँ फर्सीको बेर्ना अलिअलि मुन्टा पलाउँदैछ। अलिक अस्ति नै अलिकति त खाइदिएको हामीले, चार पाँचवटा मुन्टा त।
फर्सीको मुन्टा।
त्यही साथीहरू, पानी परेको खुसियालीमा सर मैले तपाईँहरूलाई हाम्रो बारी पनि देखाइदिएको। अनि यहाँ हेर्नु न हाम्रो फर्सी फलेको कत्रो फलेछ। मैले चाहिँ यो पहिला यो किनेको फर्सी हो नि त, गेडा किनेर रोपेको, यो मुन्टा खाने हुन्छ होला भनेको त यो चाहिँ यो वाला फर्सी रहेछ कि, बुट्टावाला रहेछ, त्यो भएर यत्रो फल्दैछ। त्यही हो। यहाँ चाहिँ हाम्रो गोलभेडा यस्तो छ। हाम्रो सिमीले पानी पारेर एकदम खुसी हुँदैछ, हेर्नु अहिले पानी परेर यस्तो राम्रो देखिँदैछ। यहाँ चाहिँ रोज देख्न सक्नुहुन्छ, रोज फुलेको,
किन यति राम्री हेर मन त मेरो।
घन्टी फुल। साथीहरू हेर्नु न, यस्तो पानी पर्दैछ फेरि, अघि फाटेको थियो, अब त पर्दैन होला भनेको त यस्तो पर्दैछ यस्तो पर्दैछ। म चाहिँ किचनको झ्यालबाट देखाउँदैछु, यस्तो परिरहेछ नि पानी। आम्मामामा, रमाइलो छ हो, रमाइलो छ आजको दिन। एक वर्षपछि हेर्न पाइयो यस्तो पानी परेको। एक वर्षपछि यसरी इन्जोय गर्दैछौँ पानी परेको हेरेर साथीहरू। तपाईँहरूले पनि इन्जोय गर्दै गर्नु भयो होला भन्ने लागिरहेछ मलाई चाहिँ। त्यही हो।
साथीहरू अघि चाहिँ पानी पर्यो, अब चाहिँ अहिले पनि थोरै थोरै परिरहेको, तर अबको म अहिलेको मौसम हेर्नु है त, मौसम अहिले चाहिँ यस्तो उता जाउँछ, अहिले चाहिँ यस्तो राम्रो मौसम छ, हेर्न सक्नुहुन्छ। वाह। अनि यतातिर चाहिँ लास्टै पानी परेको थियो, अनि त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ यस्तो जम्मा भए गहिरो छ कि पुरै यतिको गहिरो छ। लिएर आउँछु, लिएर अब अनि एकदम मौसम चाहिँ अहिले अलिक क्लियर भएको छ। अब आँपहरू पनि झरायो, क्लियर भएको छ, तर अलि हावाहुरी लागेको छ अनि थोरै बहुत पानी परिरहेको। सो अहिले चाहिँ
बच्चा परिरहेको थियो।
अघिभन्दा चाहिँ क्लियर नै छ, हेर्न सक्नुहुन्छ। वा